शुक्रबार पछिको बाढी पहिरो र डुबानमा परी 16 जनाको ज्यान गयो। बाढी पहिरोले 44वटा राष्ट्रिय सडकमा क्षति, 27वटा सडक अझै अवरुद्ध। प्रधानमन्त्रीलाई तत्काल राजीनामा दिन एमाले संसदीय दलको आह्वान। प्रचण्डको अस्थिरताबाट देशलाई थप बिग्रन नदिन कांग्रेस एमाले सहकार्य आवश्यक रहेको योगेश भट्टराईको दावी। लडाकु शिविर घोटालाको फाइल खोल्न गृहमन्त्रीलाई राप्रपाको चुनौती। राष्ट्रिय सहमतिको नाममा कांग्रेस र एमालेको सहकार्य फजुल र नौटंकी रहेको झलनाथ खनालको जिकिर। मधेस सरकारमा पठाउन कांग्रेसले 4वटा मन्त्रीको टुङ्गो लगायो। हेटौँडाका 30 घर डुबानमा 141 घरधुरी प्रभावित। सिंहदरबारभित्रै धरनामा कृषि सेवाका कर्मचारीहरू। वेब सिरिज घरबट इन अमेरिकाबाट अरुणिमा लम्सालको कमब्याक। र भारतको बिहारमा चट्याङ लागेर 19 जनाको ज्यान गयो, 7 जना घाइते। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौं देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। शुक्रबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परी हालसम्म देशभर 16 जनाको ज्यान गएको छ। बाढी पहिरो लगायतका विपदजन्य घटनामा परेर अरू 2 जना बेपत्ता भएका छन्। 18 जना घाइते भएको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। कार्कीका अनुसार बाढी पहिरो तथा विपदजन्य घटनामा पुरेर काठमाडौँका 1, स्याङ्जामा 3, पर्वतमा 2, उदयपुरमा 1, काभ्रेमा 2, पाल्पामा 1, तनहुँमा 3, दाङमा 3 जना गरी 16 जनाको ज्यान गएको छ। बाढी पहिरोमा परी दोलखा र स्याङ्जामा एक एक जना बेपत्ता भएका छन्। यस्तै अहिलेसम्म तनहुँमा 5, गुल्मीमा 1, ओखलढुङ्गामा 2, काठमाडौँमा 3, चितवनमा 1, स्याङ्जामा 6 जना गरी 18 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। भारी वर्षाका कारण आज पनि देशभर जनजीवन प्रभावित भएको तथा कोशी, नारायणी लगायतका ठूला नदीमा जलसतह उच्च रहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका नदी खोला किनारामा पनि आज पनि प्रहरीले गस्ती अनुगमन गरिरहेको छ। शुक्रबार रातिदेखिको वर्षाका कारण आएको बाढी र पहिरोले देशभरका 44वटा राष्ट्रिय सडकमा क्षति पुर्याएको छ। तीमध्ये अहिले 27वटा अवरुद्ध रहेका छन्। बाढी र पहिरोले अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको पनि नेपाल प्रहरीले जनाएको छ। बाढी र पहिरोले क्षति पुगेका 44 मध्ये 17वटा सडक एकतर्फी सञ्चालनमा आएका छन्। अवरुद्ध बनेका केही सडक सञ्चालन गर्न 4-5 दिन नै लाग्ने प्रहरीले जनाएको छ। कोशी प्रदेशको सङ्खुवासोभामा दक्षिण कोशी र कोशी राजमार्ग अवरुद्ध रहेको छ। यस्तै पहिरोले सुनसरीको चौताराबारा क्षेत्रमा भित्री सडक अवरुद्ध रहेको छ। पहिरोले बागमती प्रदेशका 6वटा राजमार्गमा क्षति पुर्याएको छ। रसुवाको स्याम्फ्रुबेसी थाम्बुचेमा पनि पूर्ण रूपमा सडक अवरुद्ध रहेको छ। यस्तै चितवनमा पृथ्वी राजमार्ग, मकवानपुरमा भीमफेदी काठमाडौँ हेटौँडा, भीमफेदी काठमाडौँ र कान्ति लोकपथ तथा काभ्रेमा बीपी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। गण्डकी प्रदेशमा नै 9वटा राजमार्ग बाढी र पहिरोबाट क्षति पुगेका छन्। नेपाल कम्युनिष्ट पार्टी एमाले संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अविलम्ब राजीनामा दिन माग गर्ने निर्णय गरेको छ। बैठकको निर्णय बारेमा जानकारी दिँदै संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले अल्पमतमा परेको काम चलाउ सरकारको अविलम्ब राजीनामा दिनुपर्ने निर्णय संसदीय दलले गरेको जानकारी दिनुभएको हो। अल्पमतमा परेको छ, काम चलाउ सरकार रहेको छ। सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामो समयसम्म राजीनामा नदिकन पदमा बस्नु अनुचित हो, प्रदेश प्रमुख बर्तौलाको भनाइ छ। काम चलाउ सरकारलाई कुनै पनि महत्वपूर्ण निर्णय नगर्न बैठकले आग्रह गरेको छ। नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरिएको छ। जनमत गुमाइसकेको सरकारले मुलुकलाई दूरगामी असर पर्ने निर्णय गर्नु संविधान विपरीत हुने भन्दै बैठकले सरकारलाई सचेत रहन पनि आग्रह गरेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा देखिएको निरन्तरको चरम अस्थिरताले देशले आत्मविश्वास नै गुमाउन थालेपछि कांग्रेस र एमाले मिल्नुपर्ने परिस्थिति बनेको दावी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद भट्टराईले संविधान जारी भएको 8 वर्षभित्र प्रचण्डले 6 पटक बढी यताउता सत्ता खेलमा लिप्त रहेको कारण उनको स्वभाव बुझ्नै गाह्रो भएको बताएका छन्। भट्टराईले विगतदेखि नै देशलाई अप्ठ्यारो परेका बेलामा एमाले र कांग्रेस मिलेर निकासा दिने गरेको भन्दै यसपटक पनि प्रचण्डको चालबाजी शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर असफल बनाएको दावी गरेका छन्। भट्टराईले अब कांग्रेस र एमाले बीच देशको आत्मविश्वास बढाउन र लगानीको वातावरण बनाएर अर्थतन्त्र लय फर्काउन बलियो सरकारको सहमति बनाएको बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले लडाकु शिविरको फाइल अगाडि बढाउन गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्। भ्रष्टाचारको फाइल खोल्दा सरकार परिवर्तन गरियो भन्ने गृहमन्त्री लामिछानेको भनाई लक्षित गर्दै उनले उक्त घोटालाको संलग्न व्यक्तिको नाम रोस्टमबाट बताए पनि समर्थन रहने बताएका छन्। उनले भने, उक्त घोटालामा कसको नाम छ उसलाई अगाडिको रोस्टरमा आएर बताउनुहोस्, हामी समर्थन गर्छौं। जीबी राईलाई पक्राउ गरेर ल्याए संसदमा फूलमालाले गृहमन्त्रीलाई स्वागत गर्ने उनको भनाइरहेको छ। जनता पुराना दलका प्रताडित भएर नयाँलाई देशमा निर्वाचित गरेको भन्दै पद र प्रतिष्ठाका लागि काम नगर्न पनि उनले आग्रह गरेका छन्। आफ्नो पद धरापमा पर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जस्तै गरी गृहमन्त्रीको अभिव्यक्ति पनि आउन थालेको उनको भनाइरहेको छ। उनले भने, एकजना सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा हुँदा सबै सही भन्नुहुन्छ, जब पदबाट जान लाग्नुभयो तब गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खत्तम पार्यो भन्नुहुन्छ। अहिले गृहमन्त्रीज्यूको भाका पनि त्यही भएको छ। हुन त सरकारमा पनि सँगै हुनुहुन्छ, फाइल खोल्ने थिए त्यही भएर सरकार ढाले भन्दै हुनुहुन्थ्यो उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय सहमतिको सरकारका नाममा कांग्रेस एमाले फजुलको कुरा गरेको टिप्पणी गरेका छन्। आइतबार केन्द्रीय कमिटिको बैठकपछि पार्टी कार्यालय आलोकनगरमा संचारकर्मीसँग खनालले राष्ट्रिय सहमतिको सरकार भने निरन्तर फजुल कुरा रहेको बताएका छन्। कांग्रेस एमाले मिलेर सरकार बनाउने र केही आफूलाई सुरक्षित गर्नुपर्छ भन्ने पार्टीहरूले साथ दिन सक्ने उनको भनाइरहेको छ। खनालले संसदीय व्यवस्थामा सामान्यतया बहुमत पुग्नको लागि सरकार बन्ने गरे पनि कुनै पनि देशका मुख्य मुख्य दुई ठूला दल मिलेर सरकार बनाउने कुरामा संसदीय व्यवस्थामा नौटंकी जस्तै रहेको टिप्पणी गरेका छन्। नयाँ गठबन्धनमा सहभागी हुने कुनै गुन्जायस नरहेको पनि उनको स्पष्टीकरण रहेको छ। नेपाली कांग्रेसले मध्य प्रदेश सरकारमा पठाएका चार मन्त्रीको नाम टुङ्गोमा पुर्याएको छ। कांग्रेसले जनार्दन सिंह छेत्रीको नेतृत्वमा चार सांसदहरूलाई सरकारमा पठाउन लागेको हो। कांग्रेसले सरकारमा छेत्री, सुनिल यादव, शेषनारायण यादव र कौशल किशोर राईलाई पठाउन लागेको सांसद छेत्रीको भनाइरहेको छ। सबै जिल्लाको प्रतिनिधित्व हुने गरी मन्त्रीहरूको छनौट भएको पनि बताइएको छ। उनका अनुसार कसलाई कुन मन्त्रालय पठाउने भन्ने टुङ्गो लाउन बाँकी रहेको छ। राज्यमन्त्रीको भने नाम टुङ्गो लगाउन नसकेको र सहमतिको प्रयास जारी रहेको एक नेताको भनाइरहेको छ। मुख्यमन्त्री सिंह नेतृत्वको सरकारमा कांग्रेसको भागमा चार मन्त्री र दुई राज्य मन्त्री रहेको छ। बागमती प्रदेशको सदरमुकाम हेटौँडा बजार क्षेत्रमा डुबानमा परेसँगै 141 घरधुरी प्रभावित भएका छन्। हेटौँडा उपमहानगरपालिका 1, 5 र 7 नम्बर ओडामा बस्ती डुबानमा परेका हुन्। शुक्रबार रातिबाटको वर्षाले राप्ती खोलासँगै जोडिएको 1 नम्बर ओडाको चौकीटोल, 5 नम्बर ओडाको पिप्ले र शान्तिनगर क्षेत्रमा डुबानमा परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। 5 नम्बर ओडाको पिप्ले र शान्तिनगरका 30 भन्दा बढी घरहरू डुबानमा परेको मकवानपुरका प्रहरी नायक उपरीक्षक लक्ष्मी भण्डारीको भनाइरहेको छ। प्रहरी र स्थानीयहरूको सहयोगमा डुबानमा परेका घरबाट मानिसको उद्धार गरिएको हो। हेटौडाको बजार क्षेत्र मात्रै डुबानबाट प्रभावित घरधुरी संख्या 141 रहेको प्रहरीले जनाएको छ। वृत्ति विकास लगायतका विभिन्न माग राखेर सिंहदरबारभित्रै कर्मचारीहरू धरनामा बसेका छन्। कृषि सेवा अन्तर्गतको कर्मचारीले विभिन्न माग राखेर केही दिन अगाडिबाट नै कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा धरना दिएका हुन्। संघमा समायोजन भएका कृषि सेवा अन्तर्गत कृषि तर्फबाट थप समायोजन भएको जनशक्ति रहेको 328 जना समेतको स्थायित्व दरबन्दी कायम गरी रिक्त पदमा नियमित पदपूर्ति हुने व्यवस्था गर्नुपर्ने जस्ता माग राखेर कर्मचारी आन्दोलनमा रहेका छन्। उनीहरूले संघमा समायोजन भएका कृषि सेवा अन्तर्गत कृषि तर्फबाट प्राविधिक कर्मचारीको न्यायोचित वृत्ति विकास सुरक्षित हुनुपर्ने र कृषि सेवाको कृषि तर्फबाट समूहको हकमा सर्वोच्च अदालतबाट रिक्त रहेका पदमा पदपूर्ति हुने भएको परामदेश कार्यान्वयन हुनुपर्ने माग राखेका छन्। संविधान र कार्यविस्तृतीकरणको प्रतिवेदनमा उल्लेख भए अनुसार संघीय निकायको कार्यविधिको आधारमा उपयुक्त संगठनात्मक संरचना निर्माण गर्नुपर्ने माग पनि उनीहरूको रहेको छ। कुनै समय चर्चाको शिखरमा रहेकी अभिनेत्री अरुणिमा लम्सालको अभिनय पुनरागमन तय भएको छ। उनले केही दिन अगाडि अमेरिकामा घर बट इन अमेरिका फिल्ममा अभिनय गरेकी छन्। यो वेब सिरिजलाई अभिनेता समेत रहेका विमलेश अधिकारीले निर्देशन गरिरहेका छन्। अरुणिमाको यो कमब्याक 10 वर्षपछि सम्भव भएको हो। उनले पछिल्लो पटक पिपलमा अभिनय गरेकी थिइन्। निर्देशक समेत रहेका अधिकारीले यो वेब सिरिजमा अभिनय गरिरहेका छन्। कुनै समय नेपाली म्युजिक भिडियो क्षेत्रमा वर्चस्व जमाएका अधिकारीले सयौं म्युजिक भिडियो र केही फिल्म अभिनय गरेका छन्। सन् 2015 देखि अमेरिका बस्दै आएका उनले फिल्म ब्रेक फेलबाट अभिनेताको रूपमा डेब्यू गरेका थिए। उनले पछिल्लो पटक सन् 2016मा जङ्गबहादुरको कोट फिल्ममा अभिनय गरेका थिए।
भारतको पूर्वी राज्य बिहारमा चट्याङ लागेर कम्तीमा 19 जनाको ज्यान गएको छ, 7 जना घाइते भएका छन्। बर्खाको यो बेला खेतमा काम गर्ने र पानी परेका बेला रुखमुनि आश्रय लिएका उनीहरूको चट्याङ लागेर ज्यान गएको विपद प्रतिकारी सक्रिय अधिकारीलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले जनाएका छन्। शुक्रबारपछि पछिल्लो 24 घण्टा बिहार राज्यका 10 जिल्लामा मेघगर्जने र चट्याङसहित ठूलो पानी परेको थियो। भारतको मौसम विभागले बिहारको उत्तरी, दक्षिण पूर्वी र दक्षिणी मध्य भागमा मेघगर्जने र चट्याङसहित ठूलो पानी पर्न सक्ने भन्दै सावधानीका लागि सूचना अर्थात् येलो अलर्ट पनि जारी गरेको छ। हरेक वर्ष मनसुन सुरु भएसँगै भारतमा चट्याङ लागेर सयौंको ज्यान जाने गरेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पलपलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।